फोटो सोटो सुट गरियो। यहाँ माथि आइसकेपछि क्यामेरा छैन, मेरो क्यामेरा कहाँ गयो भनेर खोजेको त तलै छुटेछ होइन। बल्ल बल्ल लिनु गएर आएको नि, यस्तो बर्बाद भयो, झन्नै हरायो नि मेरो क्यामेरा। यार यो क्यामेरा हराएको भए त एकदम टेन्सनै हुन्थ्यो मलाई। अझ यहीँ बसेको बेला सम्झेर बल्ल थाहा पाएँ। हेलो साथीहरू नमस्ते। आज चाहिँ म इलाम आइपुगेको छु। यो चाहिँ इलामको कन्याम भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ बजार छ कन्याममा। अब चाहिँ हामी यहाँ इलामको चियाबारी मजाले घुम्नेछौँ अनि तपाईँहरूलाई इलामको यो सुन्दर दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। इलामको दृश्य चाहिँ यस्तो छ। अब हामी चाहिँ यता चिया बगानतिर जानेछौँ है त साथीहरू। अब चाहिँ साथीहरू हामी यतापट्टिको साइड चाहिँ हामी घुम्न आएको छौँ। यहाँको चाहिँ भव्य एकदमै राम्रो चिया बगानहरू चाहिँ यस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु। यहाँ पनि यो कन्याममा पनि बजार सानोतिनो बजार रहेछ। यहाँ तलपट्टि स्कुल छ है, अनि एकदमै सुन्दर ठाउँ। आज चाहिँ इलाम घुम्न आइएको छ। तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउँछु। यो माथिको चाहिँ होमस्टेहरू समथिङ यस्तै होला। अब हामी चाहिँ अलि माथि माथि कता घुमिन्छ थाहा छैन। चिया बगान ल यस्तै छ है इलामको चिया बगान भन्ने चाहिँ फिक्कल चाहिँ होइन। यहाँको चाहिँ चिया बगान अत्यन्तै एउटा सौन्दर्य पनि छ होइन। अनि यो प्रकृतिले पनि दिनुपर्ने रहेछ क्या। प्रायः जसो यो चिया बगानहरू चाहिँ यस्तै यस्तै मात्रै हुने रहेछ। जस म बाहिर बस्दा पनि बाहिरको चिया बगान एकदम घुमेको यस्तै टाइपको प्रकृति चाहिँ यस्तै टाइपको थियो होइन। अनि यहाँ पनि ठ्याक्कै त्यस्तै रहेछ। अनि यो ठाउँ पनि जुर्नु पर्ने रहेछ यो उयसको लागि चाहिँ। यस्तै उहाँ मलेसियाको झन् धेरै खतरा खतरा चिया बगान छ कि उहाँ क्यामरुन हाइल्यान्डमा यस्तो खतरा खतरा चिया बगान छ। आज मौसम चाहिँ त्यति राम्रो क्लियर छैन, तैपनि देखिरहेको दृश्य चाहिँ जहाँसम्म देखिन्छ त्यहाँसम्म चाहिँ हेर्नु होला। अब यता उता भर्खर चिया टिप्ने मान्छेहरू, गोड्ने काम गर्ने मान्छेहरू त्यहाँ थोरै थोरै मात्रामा हिँडेको देखियो। यस्तै छ। ल हेर्नुहोस् साथीहरू, इलामको चिया बगान भनेको चाहिँ यही हो। इलामे सबर चियाबारी हाम्रो, त्यहीँ पऱ्यो घर हाम्रो भन्ने गीत छ नि, हो यही चियाबारीको चाहिँ गीत हो है साथीहरू त्यो। ल यो अलिकति कुहिरो लागेर धुम्म भएको छ, फुलेको छैन होइन। त्यही भएर चाहिँ यहाँको दृश्य चाहिँ मजाले चाहिँ क्याप्चर गर्न सकिरहेको छैन। तैपनि जहाँसम्म जतिसम्म भ्याइन्छ त्यो चाहिँ मैले यहाँको दृश्यहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु। अब हामी यता गइसकेपछि यो भित्रभित्र पनि करिब करिब हामी जानेछौँ होइन, चिया बगानको भित्र। अनि एकदम मजा छ कि यहाँनिर। जाडोमा चाहिँ अलिकति जाडो हुन्छ होला, यो गर्मीमा पनि अलिअलि सिरेटो चल्या हो। अब हामीलाई चाहिँ खासै केही हुँदैन रहेछ, नर्मल। यहाँनिर चिया गोड्ने कामहरू भइरहेको छ। यो चाहिँ टिप्नु भएको कि गोड्नु भएको?
टिपेपछि अघि डोको बोकेर टिपेर फोटो खिच्नु पाउँछ?
ए टिप्नु भएको? ए पाउँछ पाउँछ नि। फोटो भिडियो के के खिच्नुहुन्छ खिच्नु, तर
हजुर।
ए यहाँ भनेको
के भन्नु? ए बोकेर खिच्नु मिल्छ भनेको हो। बोक्नु नि
ल जानु,
ल अरू पनि आउनु
लिनु त होला, एकैछिन त होला नि त।
फेरि काममा डिस्टर्ब हुने हो कि? एकैछिन त हो।
गरौँ सानो फेरि यहाँभित्र गाडी होस्।
बोक्छ हामी बोकेकै मान्छे हो।
यो
हामी डोको बोकेकै मान्छे हो।
ल त
अझ भोरी छ भने भोरी बोकाइदिनुहोस् है उतै परैसम्म होइन। ल यहाँनिर अब हाम्रो भाउजूले चाहिँ पुरा डोको बोकिसक्नु भएको अवस्था छ यहाँनिर।
लिनु लिनु। मेसिन पनि चलाए जस्तो गर्ने
ल
चलाउँछ पनि हो उसले त।
यस्तो छ।
हो, दाहिने घुमाउनु यहाँ ज्याक खोलेर घुमाउँदा नि हुन्छ।
के छ
उहाँ लाइन जोडेको छैन, किन खिच्नु भएको?
चिया काट्ने मान्छे टिप्ने मान्छे यस्तै हुन्छन् हो?
चिया काट्ने यस्तो अब अहिले
ल ठिक छ।
बोकिराख्नुहुन्छ नि त।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी कोही काठमाडौँ, कोही यता नजिकै,
झापाबाट आएको खास आज चाहिँ।
कोही झापा, खास झापाबाट हामी तल।
यता कति छ अब?
ऊ यहाँ माथि जानु मिल्छ, यता जान मिल्छ।
मिल्छ।
मिल्छ होला, यसो यसो घुम्नु त के हुन्छ, घरै घोरेर के हुन्छ।
ल अब चाहिँ यता माथि माथि चढ्नु पर्यो म चाहिँ। आया चिप्लो बाटो रहेछ यार। यो चाहिँ चिया बगानभित्रको चाहिँ बाटो बाटो चाहिँ म हिँड्दै गएको छु, माथि डाँडासम्म पुग्छु होइन।
लड्यो भने केही हुँदैन, समात्नु
अनि तपाईँहरूलाई यहाँ माथिको डाँडाबाट चाहिँ मैले खतरा यहाँको चिया बगानको चाहिँ दृश्य देखाउने छु साथीहरू, अत्यन्तै राम्रो। ओहो यार, यो हो नि त तरिका, हेर्नुहोस् त ल। काम गर्ने मान्छेहरू यता मुनि मुनि पनि हुनुहुँदो रहेछ होइन। यो चाहिँ माथिको हो, यस्तो यस्तो रहेछ साथीहरू। वा एकदम दामी ठाउँ। यहाँ तल चाहिँ घोडा लिएर मजाले हर्स राइडिङ गरेर चाहिँ घुम्न आउनु भएको छ। यता माथि माथि पनि हामी यो माथि माथि पनि जानुपर्छ, अलिक पर पनि जान्छौँ हामी। अब यहाँको चाहिँ पुरा दृश्य चाहिँ म तपाईँहरूलाई देखाउनेछु है।
हो नि, यहाँ आउने अहिले आउनु स्टार्टै भएको छैन हाम्रो।
ल अब साथीहरू, म यहाँ घुम्दै घुम्दै यो कन्यामको चाहिँ मैले होइन चिया बगान पुरा घुमिसकेको अवस्था छ। अब यहाँ चाहिँ हामी सबै परिवार मात्रै हिँडिरहेको छौँ यहाँनिर होइन।
बुहारी र नातिनी पढै छन् है।
अनि साथमा ठुल्दाई हुनुहुन्छ यहाँ, अनि यता चाहिँ हाम्रो भेना हुनुहुन्छ होइन,
भाइ नमस्ते।
हेलो नमस्कार।
अनि हाम्रो कान्छा भेना, अनि त्यसपछि यता भाउजू भइहाल्नुभयो, अनि यता कान्छी दिदी, अनि यता जेठा भेना, अनि साथमा अनि मिस्टर निशान होइन, न्यु बेहुला होइन, अनि उता बुहारी हुनुहुन्छ साथमा। अब यहाँ चाहिँ हामी पुरै परिवार घुमेर चाहिँ हिँडिरहेको अवस्था छ यहाँ।
अनि बच्चालाई चाहिँ के भन्ने न्यु बेहुला भनेपछि
अब यहाँ चाहिँ मेरो भतिज होइन, अस्तिको दिनको बेहुला है। अनि हामी चाहिँ भतिजको बिहामा चाहिँ झापा आएको थियौँ। झापा आएको उपलक्ष्यमा चाहिँ इलाम पनि किन नघुम्ने त होइन, कन्याम त जानै पर्यो भन्ने हिसाबमा चाहिँ हामी कन्याम आइपुगेका थियौँ घुम्नको लागि।
हजुर, घुम्ने। हजुर,
जस अत्यन्त राम्रो रहेछ, भतिजले पुरा हामीलाई गाइड गरिरहेको अवस्था छ होइन भतिज, ठिक छ होइन?
हो, एकदम ठिक छ,
बबाल छ नि, बिहा गरेर मोरो खुसी छ क्या फेरि होइन।
एकदम एकदम
यहाँ चाहिँ मेरो चाहिँ भाउजूजी हुनुहुन्छ यता। इलाम बजार घुम्न कस्तो लाग्यो भाउजूलाई?
एकदम रमाइलो लागेको छ बाबु।
रमाइलो भएको छैन?
हजुर
हामी त भाउजू, हामी त अस्ति त मुक्तिनाथ उता जोमसोम मुस्ताङ सबै गएको, दाई भाउजू हामी परिवार, अहिले पनि परिवार नै घुम्ने मौका मिलेको छ होइन भाउजू?
हजुर हजुर, रमाइलो भएको छ।
रमाइलो छ नि। इलाम त घुमेर यो घुम्नको लागि आउनै पर्ने ठाउँ रहेछ नि है।
हजुर हो, रमाइलो ठाउँ रहेछ।
मलाई पनि साह्रै रमाइलो लाग्यो यता, जस गजब भएको छ, अरू जेसुकै भए पनि होइन भाउजू?
हजुर। ए यहाँ भइसकेको त एक।
यहाँ हाम्रो कुरा भइसक्यो, एकछिन उचालेर यहाँनिर कुरा भयो।
ए
लाइट हेर्नु त कहाँ कालो आउँछ होला अहिले सबै घाम लागेको।
राम्रो।
कति त्यसको यो एक उयसको चाहिँ
यो त जोख्ने हो,
ए
यो जोख्ने?
एकजना सक्दैन
नसक्दो रहेछ एकजना।
ए
जोखेर अरे। यो चाहिँ चिया टिपेर चिया बोक्ने भाँडा चाहिँ यस्तो हुँदो रहेछ। यहाँ एक बोरा टिपे आधा चाहिँ। ल मलाई चियापछि पनि के चलाउन खालको।
सुनुवारहरू पनि यहाँको निकै पढे लेखेको सुनुवारहरू
घोडा चढेको कति हो सर?
यता आएको त 1500 रुपियाँ पर्दैछ।
ए 1500।
हेलो।
हेलो, के छ, आराम हुनुहुन्छ नि? कहाँबाट आउनुभयो तपाईँ? ओहो यता पनि ल।
इलाममा चाहिँ घोडा चढ्ने सिस्टम पनि रहेछ यसरी। यो चाहिँ साथीहरू कन्यामको बजार। यहाँ चाहिँ रुटको गाडी नचढ्ने रहेछ है। सिधै तलबाट आउँदाखेरि चाहिँ हामी चाहिँ ठ्याक्कै रिजर्भमा मात्रै आउनुपर्ने छ। यहाँ चाहिँ त्यस्तो सिस्टम रहेछ। रुटको गाडी त्यो भाडाको रुटमा चल्ने हुन्छ नि, त्यस्तो चाहिँ नचल्ने रहेछ। तलबाट आउँदा हामी सिधै धुलाबारीबाट आउँदाखेरि चाहिँ सिधै सबै रिजर्भ के सानो जिपहरू, स्कर्पियोहरू जे चाहियो त्यो चाहिँ यहाँको सिस्टम रहेछ कि, त्यो चाहिँ त्यस्तो बनाएको रहेछ। अनि यो चाहिँ पुरै कन्यामको चाहिँ हामी आएर रोकिने बजार चाहिँ यस्तो छ है साथीहरूलाई, हेर्नुहोस्। अब चाहिँ हामी यता इलामको पल्लोपट्टि जुन कन्यामको त्यो पल्लो साइडपट्टि घुमेर लभ डाँडा भन्ने रहेछ होइन, हामी लभ डाँडाको साइडमा चाहिँ जाँदैछौँ। यता यहाँनिर जस यहाँ घुम्न आउने मान्छेहरूको भिड पनि अति धेरै नै देखिन्छ। अनि यो त्यतिकै पनि अब घुम्ने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पर्यटकहरू अत्यन्तै, जस्तै नेपालकै पर्यटक धेरै देखियो अनि विदेशी पर्यटकहरू पनि केही केही मात्रामा चाहिँ देखियो यहाँनिर देख्न चाहिँ होइन। अनि विभिन्न प्रकारको घोडा चढ्ने अनि कल्चर ड्रेसहरू होइन, गुरुङको मगरको हरेक ड्रेसहरू चाहिँ लगाएर चाहिँ फोटो खिच्न पाउने त्यो खालको सुविधा पनि यहाँ रहेको रहेछ। अब हामी चाहिँ माथि लभ डाँडा पुग्छौँ, टक्क लगाएर लभ डाँडा पुगिसकेपछि त्यहाँको दृश्य म तपाईँहरूलाई अवश्य देखाउने नै छु। म चाहिँ यहाँतिर छु, हेर्नुहोस् यस्तो छ साथीहरू। ल साथीहरू, अब चाहिँ म माथि चढिसकेको छु। यो चाहिँ माथि डाँडामा आइसकेँ होइन, लभ डाँडातर्फ म जाँदैछु। यहाँनिर यसरी राम्रो सुविधा बनाएको रहेछ, रेलिङ लगाएर टक्कै यहाँ माथि पुगेर चाहिँ म तपाईँहरूलाई तलको पुरा दृश्य देखाउनेछु। यो उकालो छ एकदमै भर्याङै भर्याङ बनाएर चाहिँ यसरी बनाएको रहेछ। अनि एउटा कुरा चाहिँ यहाँ आउँदा आउँदै हाम्रो सिङ्गर इलामको रमेश सुनवार सर पनि यहीँ बस्नु हुँदो रहेछ। उहाँ फोटोग्राफर, प्रोफेसनल फोटोग्राफर अनि सिङ्गर त भइ नै हाल्नुभयो। अनि उहाँसँग पनि भेटेर मजाले कुरा भयो। अब म चाहिँ यहाँ माथि डाँडा आइसकिसकेको छु। यहाँ माथि पुगेपछि चाहिँ तपाईँहरूलाई यहाँबाट तल हेर्दाखेरि कस्तो देखिन्छ भन्ने त्यो दृश्य चाहिँ म तपाईँहरूलाई फुल देखाउने छु। उकालो छ यार, अनि हिँड्न त अलिअलि गाह्रो भइ नै हाल्छ होइन। अब माथि पुगिसकेपछि चाहिँ तलको दृश्य चाहिँ हेर्न अत्यन्तै मजा लाग्छ। अनि देखिँदा इलाम कन्याम आफै पनि सुन्दर ठाउँ होइन। आज यहाँनिर कुहिरो लागिरहेको छ। कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ तलको दृश्य त्यति मजाले देखिरहेको छैन। अब म तपाईँहरूलाई तलको दृश्य देखाउँछु। म माथि चाहिँ आइसकिसकेको छु। अब म तपाईँहरूलाई तलको दृश्य देखाउँछु, हेर्नुहोस् है त। कुहिरो लागिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ यो माथि डाँडाबाट यहाँ चाहिँ राष्ट्रिय झन्डा पनि राखिएको छ, हेर्नुहोस् एकदम ठुलो माथि होइन। अनि यहाँबाट तलबाट तल देखिने दृश्य चाहिँ म तपाईँहरूलाई यसरी देखाउने छु।
भौ आयो, भौ भौ आयो, भौ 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 भौ।
ल हेर्नुहोस्, यस्तो छ यहाँ चाहिँ। ल हेर्नुहोस्, ठाउँ ठाउँमा घर पनि छ तल तल। हुस्सु लागेको कारणले गर्दाखेरि यति बेलाको समयमा चाहिँ त्यति राम्रो दृश्य देखिरहेको छैन, तैपनि कन्याम आफैमा सुन्दर जग्गा, सुन्दर ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनु होला है त इलामको कन्याम चियाबारी। यहाँ डेन्जर खाल्टो पनि बनाइरहेको रहेछ, यहाँ के राख्नु हो हुन चाहिँ। यताको दृश्य यस्तो छ। आज चाहिँ त्यति यहाँ मौसम खुलेर मजाले खुलिरहेको छैन, एकदम हुस्सु लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि क्लियर नदेखिन सक्छ साथीहरू। जति देखियो त्यति चाहिँ मैले यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। कस्तो छ भिडियो हेर्दै गर्नु होला साथीहरू है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अब तपाईँहरूलाई म एकदम मजा मजाको दृश्य अझै देखाउनेछु। अझै हामी योभन्दा यो अहिले चाहिँ टक्कै होइन, हामी चाहिँ इलामको यो जुन कन्याम यहाँ चाहिँ मजाले घुमिरहेको छौँ। फोटो सोटो बनाइयो, भिडियो सिडियो बनाइयो होइन। अनि यो हुस्सु लागेर चाहिँ कुहिरो लागेर चाहिँ एकदमै यो गरिरहेको छ। यहाँनिर धेरै मान्छेहरू चाहिँ मजाले घुमिरहेको छन् आफ्नै तालमा। हामी पनि त्यस्तै मजाले आफ्नै तालमा घुमी रमाइलो गऱ्यौँ। यो चिया बगानमा चाहिँ अत्यन्तै राम्रो लाग्यो। यहाँनिर सायद फोटो खिच्नेहरू अनि भिडियो बनाउनेहरूले नै होला सम्भवतः चियाको बोटलाई कुल्चेर होइन नाश गरेको पनि देखियो। त्यस्तो चाहिँ करिब करिब नगर्नुपर्ने, तर कहिलेकाहीँ त्यस्तो भइ नै हाल्छ, के गर्नु यस्तै छ। हेर्नुहोस् साथीहरू, कुहिरो लागेको, ओ my God, ए कुहिरो लागेर ए कस्तो रमाइलो छ होइन। ल यस्तो रमाइलो छ। यस्तो रमाइलोमा हामी पनि मजाले यो इलाम कन्यामको चाहिँ चिया बगानमा चाहिँ अत्यन्तै रमाइरहेको होइन। यहाँको प्रकृतिसँग, यहाँ चिया बगानको प्रकृति सँगसँगै हामी चाहिँ मजाले चाहिँ एकदम यहाँको जुन हामीले लिनुपर्ने रमाइलो हुन्छ नि त्यो चाहिँ हामीले लिइसक्यौँ। अब करिब करिब यहाँ अरू धेरै घुम्ने ठाउँ छैन, अब हामी यहीँबाट फर्किन्छौँ होला। वास्तवमा हामी यहाँबाट चाहिँ श्रीअन्तु जाने भन्ने कुरा थियो। अब श्रीअन्तु चाहिँ हामी अलि गइएन, अहिले चाहिँ त्यति राम्रो नहुने रहेछ श्रीअन्तु जानको लागि। किनभने श्रीअन्तु जानुको मेन मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँबाट गएर जुन सूर्य उदयको समयमा बिहान सनराइजको लागि चाहिँ बिहान त्यहाँको चाहिँ हामी घाम हेर्न जाने, सूर्य हेर्न जाने हो होइन। अब त्यो नभइसकेपछि अब हामी त्यहाँ जाने कुरा भएन साथीहरू। त्यही भएर हामी यो इलामबाट फर्किनेछौँ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो यहाँहरूले आफ्नो प्रतिक्रिया मजाले राख्न सक्नुहुन्छ। अब सबैले चाहिँ घुमिसकेर यहाँनिर आनन्दले बसिरहेको अवस्था छ। म चाहिँ यता अब मेरो त काम के छ र होइन, बोल्ने, भिडियो बनाउने, हिँड्ने हो होइन। अरू चाहिँ यसै रमाइलो गरेर फोटो खिचेर यस्तो अवस्था छ यहाँनिर। सब घुमेर चाहिँ बसिसकेको अवस्था छ। अब करिब करिब मलाई जहाँसम्म लाग्छ यो इलामको चाहिँ मेरो भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। भिडियो हेर्दै गर्नुहोला, भिडियो त अवश्य पनि आइ नै हाल्छ। कस्तो लाग्छ तपाईँहरूलाई, म पनि सिकिरहेको छु, प्रयास गरिरहेको छु। यहाँहरूले मेरो भिडियो हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। जान अन्जान भएको गल्तीहरूमा क्षमा माग्दै तपाईँहरूले मलाई दिनुपर्ने सजेसनहरू केही छ भने कमेन्ट बक्समा अवश्य पनि राख्न सक्नुहुनेछ भन्दै आजको लागि यो भिडियो म यहीँ नै अन्त्य गर्दछु। हस्त बबाई, तपाईँहरू सबैको दिन शुभ रहोस्। मेरो भिडियो अन्तिमसम्म हेरिदिएर जसले साथ दिनुभएको छ यहाँहरू सम्पूर्णप्रति म हृदयदेखि नमन व्यक्त गर्दछु। हस्त, धन्यवाद। थट यार, यहाँ तल हामी होइन फोटो सोटो सुट गरियो, यहाँ माथि आइसकेपछि क्यामेरा छैन। मेरो क्यामेरा कहाँ गयो भनेर खोजेको त तलै छुटेछ होइन। बल्ल बल्ल लिनु गएर आएको नि, यस्तो बर्बाद भयो, झन्नै हरायो नि मेरो क्यामेरा। यार यो क्यामेरा हराएको भए त एकदम टेन्सनै हुन्थ्यो मलाई। अझ यहीँ बसेको बेला सम्झेर बल्ल थाहा पाएँ। थट।